नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज। म हेमन्त अधिकारी। आज हाम्रो माझ हुनुहुन्छ वासुदेव सेडाईजी। यहाँ जन्मदिन वृक्षारोपणका अभियन्ता हुनुहुन्छ। वासुदेवजी, तपाईँ एनबिआई न्युजमा स्वागत छ। नमस्कार।
धन्यवाद, नमस्ते।
वासुदेवजी, तपाईँले वृक्षारोपणको जुन हिसाबले आगाज नेपालभरि या विश्वमा कहीँ पनि रहेका साथीहरूलाई जन्मदिनमा सकेसम्म वृक्षारोपण गर्नुहोस् भनेर तपाईँले एउटा अभियान चलाउनु भएको छ र लगभग 35 जिल्लामा तपाईँले यसलाई सफल पनि पार्नु भएको छ। अझै बढ्दै जाओस् भन्ने हाम्रो शुभकामना पनि छ। र तपाईँको यो सोच र विचार, यो जन्मदिनमा वृक्षारोपणको जो सोच आयो, यो कसरी हाम्रो दर्शकमा बताइदिनुहोस्।
धन्यवाद। सर्वप्रथम त म यो प्रश्नको लागि एनओएच न्युज सञ्चालन गर्ने सञ्चालक हेमन्त अधिकारी सरप्रति आभार प्रकट गर्न चाहन्छु। जन्मदिनमा वृक्षारोपण अभियान पछिल्लो समय प्रकृति दोहन र वातावरण प्रदूषण अत्याधिक रूपमा हुँदै गइरहेको छ। यसले चाहिँ मानव सभ्यतामा एकदमै नकारात्मक, ठुलो नकारात्मक असर परिरहेको छ। सँगसँगै हामीले जन्मदिन मनाउँदाखेरि मनाउने जुन संस्कार र संस्कृति छन् ती गलत छन्। जस्तै एउटा बालबच्चाले जन्मदिन मनाउँदाखेरि विभिन्न तरिकाले केक काटेरै भनौँ, बत्ती निभाएरै भनौँ अथवा चाहिँ ठुलो ड्रिङ्क्स गरेरै भनौँ, हरेक तरिकाले जन्मदिन मनाइरहेको हुन्छ। त्यसमा अत्याधिक खर्च पनि हुन्छ। सँगसँगै हामीले यसलाई के गर्न खोजेको भने साना साना बालबालिका समेतदेखि लिएर ठुला ठुला वृद्ध बाआमाहरूलाई पनि एउटा बिरुवा रोप्नुहोस्, कमसेकम जन्मदिनमा तपाईँले एउटा बिरुवा रोप्नुहोस्। तपाईँ 100 वर्षको उमेर बाँच्नुहुन्छ, 100 वर्षको 100वटा बिरुवा हुर्काएर जानुहोस्। त्यो हिसाबले हामीले जन्मदिनमा वृक्षारोपण चाहिँ एउटा पृथ्वी बचाउ अभियान, प्रकृति वातावरण संरक्षण, संस्कार, असल संस्कारलाई प्रोत्साहन गर्ने हिसाबले हामीले यो अभियान अगाडि बढाइरहेका छौँ। 2075 सालबाट सुरुवात भएको अभियान अहिले 35-36 जिल्लामा सञ्चालन भइरहेको छ। धेरै ठाउँमा यसको पोजिटिभ सन्देश आइरहेको छ। यो अभियानले हामीले यसलाई विश्वभरि, विश्वका हरेक मानिसले, एक व्यक्तिले न्यूनतम एक वर्षमा एक वृक्षारोपण गरोस्, यसको सन्देश हो। पृथ्वी बचाउने अभियान हो। यसले यही तरिकाले प्रकृति दोहन हुँदै गएर वातावरण प्रदूषण हुँदै गयो भने अबको केही समयमै मानव सभ्यता नै पृथ्वीबाट खतरामा पर्न सक्ने हुनाले र जीवजन्तु सबैको सुरक्षाको लागि चाहिँ हामीले यो अभियान चाहिँ चलाएका हौँ र अहिले यसले चाहिँ एउटा चाहिँ राम्रो सन्देश दिइरहेको छ। सबैले यसलाई स्वीकार गरिरहनु भएको छ। यसो चाहिँ नेपाल मात्रै होइन, भारतमा बस्ने अलि सचेत बुद्धिजीवी नेपालीहरूले, अमेरिकामा रहने नेपालीहरूले पनि यो अभियानप्रति ऐक्यबद्धता जनाएर आफ्नो शुभ जन्मदिनको अवसरमा वृक्षारोपण एउटा चाहिँ अभियान सुरुवात गर्नुमा चाहिँ अत्यन्तै सुखद र खुसीको कुरा हो।
बहुत बहुत धन्यवाद। बिल्कुल यहाँ जो छ वासुदेवजी, अहिले एउटा अर्को प्रश्न गर्ने मैले कि ब्राजिल लगायत अस्ट्रेलिया लगायत बडे बडे देशमा, जबकि ब्राजिलमा पुरा दुनियाँको 21% अक्सिजन जो छ ब्राजिलबाट पाइन्छ भन्छन् वन जङ्गलले गर्दा, र त्यहाँ पनि केही वन जङ्गलको नोक्सानी, अस्ट्रेलियामा त पचासौँ करोड, 50 करोड हामीले त्यो मिडियामा सुनेअनुसार त्यहाँको जीवजन्तु वन जङ्गल एउटा एरिया नै जलेर त्यहाँको धेरै क्षति पुगेको पनि हामीले खबर सुन्यौँ। र नेपालमा पनि जग्गा जग्गा जिल्ला जिल्लामा हर कुना कुनामा यो वन जङ्गलमा आग लागि देखि परेको छ। तपाईँ एकतर्फ यति सानो एउटा राम सेतुमा गिलहरीको कार्यक्रम भएको छ जो तपाईँले वृक्षारोपण गर्नुहुन्छ, एकतर्फ वनका वन आग लागि भएर जलेर नष्ट भएका छन्, त्यसलाई कसरी बचाउन सकिन्छ? त्यसको पनि एउटा खाका जहाँ तक त्यसलाई बचाउने अभियान कसरी हुन सक्छ?
धन्यवाद, महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यो हामीले वृक्षारोपण गरेर मात्रै हुँदैन, यसको संरक्षणमा पनि ध्यान दिनुपर्छ। तपाईँको प्रश्न त्यही केन्द्रित हो। हामीले हरेक नागरिकमा अहिले एउटा सचेतना कार्यक्रम पनि अभियान सँगसँगै चलाइरहेका छौँ। वृक्षारोपण गर्नुहोस्, त्यो वृक्ष हुर्काउने जिम्मेवारी पनि तपाईँको हो। यो पछिल्लो समय जुन किसिमले वन डढेलोले खरानी भइरहेको छ, एकदमै चाहिँ डढेलो लागिरहेको छ, यसले वन्यजन्तुहरू, वृक्ष मात्रै, बोट बिरुवा मात्रै होइन, वन्यजन्तुहरू पनि एकदमै चाहिँ समाप्त भइरहेको अवस्थामा यसले मानव सभ्यता, एउटा चाहिँ मानवीय चाहिँ मूल्य मान्यता, मानवीय संस्कार होइन, मानवले बाँच्न सक्ने एउटा पृथ्वीमा बाँच्न सक्ने वातावरणलाई नै एकदमै कमजोर बनाइरहेको छ। यसलाई हामीले सचेतना गरेर कसरी चाहिँ यो वन जङ्गल चाहिँ यसको महत्त्व के छ, वन्यजन्तुले पनि हामीलाई के दिइरहेको छ, यसको महत्त्व के छ, यसको बारेमा आम जनतालाई जबसम्म हामीले चाहिँ एउटा चाहिँ बुझाउन सक्दैनौँ, सचेत बनाउन सक्दैनौँ, तबसम्म यो क्रम रहिरहन्छ। पछिल्लो समय एउटा नागरिकलाई वन जङ्गलमा आगो नलगाउन, जस्तै चुरोटहरू खाँदाखेरि हरेक कुरा हुन्छ, केयरलेस गरेर मान्छेले वन जङ्गलमा आगो लगाइदिएको हुन्छ। आफ्नो घसेटो डढेलो लगाउँदा आफ्नै बारीमा चाहिँ एउटा मल बनाउने हिसाबले त्यहाँ काँडाहरूको चाहिँ बिरुवा चाहिँ काँडाहरूलाई चाहिँ एउटा चाहिँ आगो लगाएर समाप्त पार्न खोज्दा त्यो आगो चाहिँ वनसम्म पुगेको छ। यस्तो हिसाबले वन जङ्गल नष्ट भइरहेछ। यसलाई चाहिँ मान्छेलाई वन जङ्गलको चाहिँ बारेमा चाहिँ एउटा चाहिँ राम्रो ढङ्गबाट चाहिँ सचेत बनाउन सकियो भने हरेक व्यक्तिले यो जोगाउनु पर्ने छ, यसलाई संरक्षण गर्नुपर्ने छ र वन्यजन्तुहरू पनि हाम्रो लागि एकदम महत्त्वपूर्ण रहेछ भन्ने कुराहरू सोचेपछि यो चाहिँ कम हुन्छ। यसलाई चाहिँ हामीले अभियानको रूपमा सचेतना कार्यक्रम मार्फत अगाडि बढाइरहेका छौँ।
बिल्कुल, वनमा जान सजिलो र वनमा घाँस उगाउने लालच र कहीँ न कहीँ वनको मानवले जानेर पनि कहीँ न कहीँ आग लागि भएको पनि हामीले खबर सुनेका छौँ। किन भन्दाखेरि आफ्नो मेरो खरबारीलाई कसरी राम्रो बनाऊँ, कसरी काँडाबाट जोगाउँ भनेर उनीहरूले मेहनत गर्नुभन्दा पनि आगो लगाइदिएपछि आफै डढेलो हुन्छ भन्ने छ। तर त्यसमा लाखौँ जीव जो त्यो भित्र साना साना कमिलादेखिबाट लिएर चरा चरेङ्गी फट्याङ्ग्रा फट्याङ्ग्री जे जे छन् त्यहाँ, साँपबाट लिएर सर्पबाट लिएर दुनियाँभरका जो त्यहाँ वन जङ्गलभित्र भएका हुन्छन् ती नष्ट भएका हुन्छन्। त्यसो हुँदाखेरि त्यताबाट हामी सचेत, उहाँले भनिसक्नुभयो, हामी जबसम्म सचेत हुँदैनौँ तबसम्म हामीलाई धेरै गाह्रो हुन्छ। र मानव सभ्यताको जोगाउनको निम्ति प्रत्येक वर्ष जन्मदिनमा एउटा वृक्षारोपण राख्यो भने हाम्रो पुरा जति जीवन छ, एउटा व्यक्तिले कमसेकम 10वटा 50वटा नलगाउन्, 10वटाको संरक्षण गरेर बुटो बनाएर उनीहरू छोडेर गयो भने पनि त्यो आउने सन्ततिलाई धेरै यसले छाया दिन्छ, यो प्रकृतिको अक्सिजन दिन्छ, प्रकृतिलाई फल दिन्छ, दबाई दिन्छ, मेडिसिन दिन्छ, दाउरा लकडी दिएर तपाईँको अब दाउराबाट आलमारीबाट लिएर तपाईँ दुनियाँभरका चाहिँ यो प्रयोग गर्नुभएको छ। अगर त्यो हुन्थेन भने हाम्रो जीवन कस्तो होला? सबैभन्दा ठुलो छाया, त्यसलाई अक्सिजन र छाया बहुत ही महत्त्वपूर्ण छ मानव जीवनको लागि। अनि अहिलेको डेटमा तपाईँ यो भन्नुहोस् कि के के अब आउने प्रक्रिया, अब आउने समयमा तपाईँको कतिवटा अभियान के कति जिल्लामा छ, कति बुट्टा लगाइसक्नुभयो र अब तपाईँको अभियान के छ त्यो पनि बताइदिनु आउने समयको लागि।
निश्चय नै हामी अभियान सञ्चालन गरेको लगभग 5 वर्ष पुरा हुन लागिसकेको छ। 2075 साल मङ्सिर 29 गतेबाट यो कार्यक्रमको शुभारम्भ गरिएको। यो अवधिमा हामीले 35-36 जिल्लामा लगभग त्यति चाहिँ हामीले कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेछौँ।
35-36 जिल्लामा तपाईँको रपरमा यो जिल्ला कार्यक्रम भइसकेको छ र वृक्षारोपण लगाउनु भएको छ।
लगभग वृक्षारोपण भइरहेछ।
हजुर, कति वृक्षारोपण लगाउनु भयो?
त्यसमा हामीले लगभग यस्तो छ, अब हामीले एउटै व्यक्तिले कोही 1000 बिरुवासम्म पनि लगाउनु भएको छ होइन, बृहत रूपमा आफ्नो जन्मदिनको अवसरमा कसैले न्यूनतम एउटा बिरुवा रोप्नु भएको छ।
हो,
त्यसैले हामीले मोटामोटी हामीसँग रेकर्ड के छ भने 5-6 हजारभन्दा माथि हामीले छ वृक्षारोपण गरिरहेका छौँ।
रेकर्डै छ हामी बिल्कुल।
तपाईँले भने जस्तो वृक्षारोपण सँगसँगै हामीले पछिल्लो समय चाहिँ एक पालिका एक नर्सरीको अवधारणा पनि नयाँ सुरुवात गरेका छौँ।
हजुर,
किन भन्दाखेरि वृक्षारोपण मात्रै ठुलो कुरो होइन, यसले समाजलाई आर्थिक रूपमा लाभ पनि दिन सक्यो भने मान्छे यो अभियानमा सहज रूपमा जोडिन सक्छ भन्ने हिसाबले एक पालिका एक नर्सरीको अवधारणा सुरुवात गरेका छौँ। लमजुङको बेसी सहरमा एउटा नर्सरी सुरुवात भइरहेको छ। देशभरिका हरेक पालिकामा हामीले नर्सरी स्थापना गर्छौँ र जस्तै हजुरको जन्मदिन पर्यो भने त्यही नर्सरीबाट बिरुवा लगेर तपाईँले चाहिँ वृक्षारोपण गर्न सक्नुहुन्छ, आफ्नो खेर गएका बाँझो जमिनहरूलाई उपयोग गर्न सक्नुहुन्छ। सँगसँगै मुलुकले एउटा फलफुल, जडीबुटी र लाभदायक काठजन्य उत्पादनमा यो मुलुक आत्मनिर्भर होस् भन्ने पनि हाम्रो चाहिँ एउटा चाहिँ अभियान हो। सँगसँगै यो अभियानले पनि अहिले गति लिइरहेछ, स्थानीय निकायले पनि यसलाई सकारात्मक ढङ्गले लिइरहेछ। हाम्रो एउटा नर्सरी सुरुवात छ, हामी त्यसमा चाहिँ फलफुल, जडीबुटी र लाभदायक काठजन्य उत्पादन त्यसको बिरुवाहरू चाहिँ हामीले नर्सरी बनाइरहेका छौँ। त्यही नर्सरीबाट अहिले बिरुवा वितरण भइरहेको छ। यसलाई देशव्यापी रूपमा अगाडि बढाउन सकियो भने अभियानको सँगसँगै आर्थिक लाभ पनि समाजले हासिल गर्न सक्नेछ, मुलुक एउटा समृद्ध र आत्मनिर्भर बन्नेछ भन्ने हामीले चाहिँ हाम्रो लक्ष्य छ, हाम्रो उद्देश्य छ, हाम्रो शुभभावना छ।
बिल्कुल। यानि कि नेपाल यस्तो देश जो दुनियाँमा पानीमा दोस्रो र वन जङ्गलको खानी, वन जङ्गलको सम्पत्ति, जो वनको खानी अहिले डेटमा वृक्षारोपण लगाउने अभियन्तामा हामी लोगों व्यक्तिहरूलाई जागृत गराउनु परेको छ। यो मात्र पिछले 30 वर्षको भित्रमा जुन हिसाबले वनको दहन र वन जङ्गलको आगलगी देखा परेको छ, यो धेरै नकारात्मक देश र मानव सभ्यतालाई नोक्सान पुर्याउने यहाँ मार्फत हामीले बुझेका छौँ। र अबको भविष्य खास तौरमा अब आउने पिँढीलाई तपाईँले के सन्देश दिनुहुन्छ र विश्वमा रहेका तपाईँ भनिसक्नुभयो प्रत्येक व्यक्तिले आफ्नो जन्मदिनमा यसरी मनाउँदा ठिक हुन्छ भन्नुभयो, अरू के हुनसक्छ सामाजिक क्षेत्रमा जो हुनपर्ने, खास तौरमा यो समाजलाई एउटा राम्रो गति दिनको लागि, संस्कार दिनको लागि, सभ्यता दिनको लागि अब आउने पिँढी, किन भन्दाखेरि अहिलेको जीवन भनेको सिर्फ आफ्नो सुविधा बाहेक सामाजिक सुविधाबाट भट्केका मान्छेलाई के सन्देश दिनुहोस्?
निकै नै गहकिलो र प्रश्नको लागि धन्यवाद। यो हामीले पछिल्लो समय चाहिँ हरेक व्यक्तिलाई समाजप्रति दायित्वबोध गर्नुहोस्, समाज जब हामी समाजको फाइदा, हाम्रो व्यक्तिगत फाइदामा त सबै मान्छे बाँचिरहेको हुन्छन् होइन, हामीले समाजलाई पनि हाम्रो राष्ट्रलाई पनि योगदान गर्न सक्छ, तब गर्न सक्नुपर्छ, तब मात्रै हामी यो देशमा जन्मिएको, यो समाजमा रहेको अर्थ हुन्छ। बिना अर्थ नत्र हाम्रो आफ्नो पारिवारिक अथवा व्यक्तिगत जीवनलाई मात्रै जोडेर यो चाहिँ मानव जीवनलाई सञ्चालन गऱ्यौँ भने एउटा पारिवारिक ढङ्गले, एउटा व्यक्तिगत ढङ्गले मात्र गर्दा यो मानव जन्मिनु र नजन्मिनुमा खासै अर्थ रहँदैन। त्यसै कारणले यो सभ्यताको पनि एउटा चाहिँ राम्रो चाहिँ उदाहरण हो। अहिले 1 वर्षको बच्चाले पनि बा आमाले समाएर चाहिँ अभिभावकले वृक्षारोपण गरेर राख्नु भएको छ, त्यो असाध्यै सुखद पक्ष हो। सानैदेखि बच्चाहरूलाई एउटा संस्कार, राम्रो संस्कारको सुरुवात गर्ने हो। अब गलत ढङ्गले कतिपय युवाहरू गलत तरिकाले लागिरहनु भएको छ, कुलतहरूमा लागिरहनु भएको छ। त्यसले अभियानले के गरेको छ भने धेरै युवा साथीहरूलाई पनि यो अभियानमा जोडिनुहोस्, तपाईँको समय पनि यसमा चाहिँ सहयोग हुन्छ, सहयोगीको भूमिका गर्छ। सँगसँगै तपाईँले समाजलाई दिने एउटा चाहिँ राम्रो रचनात्मक एउटा चाहिँ प्रतिफल समाजले पनि पाउँछ, कुलतमा लाग्न पनि भएन। त्यसैले यो असल बाटोमा लाग्नुहोस् होइन। हामीले विश्वभरि अहिले यो अभियानलाई हामीले विश्वका 8 अर्ब मान्छेहरूलाई चाहिँ यो अभियानमा सहभागी हुन अपिल गरेका छौँ। सँगसँगै यो एउटा चाहिँ विश्व वातावरणमा हामीले जस्तै कोरोना महामारीको कालमा पनि अक्सिजनको जुन चाहिँ सर्टेज देख्यौँ नि, अक्सिजनको कति महत्त्व हामीले त्यति बेला मात्रै जानकारी भयो, जबकि त्यति बेलासम्म हामीलाई थाहा थिएन। अक्सिजन नपाएर कोरोना महामारीको अवस्थामा कति हाहाकार पर्यो। त्यही भएर अक्सिजनको कति महत्त्व छ यो विषयमा पनि आम मानिसले बुझ्न जरुरी छ। अहिले चाहिँ तपाईँको धेरै जङ्गलहरू चाहिँ काठ तस्करी भइरहेछ, आफ्नो चाहिँ आर्थिक लाभको कारणले मान्छे वन विनाश गर्नतिर लागिरहेछ, त्यत्र वन्यजन्तुहरूको चाहिँ समाप्त पार्न लागिरहेछ। अहिले वन जङ्गलमा हेर्नुभयो भने वन्यजन्तुहरू खासै देखिँदैन। ती रहेका वन्यजन्तुहरू पनि त्यहाँ वन जङ्गलमा खानेकुराको अभावमा गाउँतिरहरू त्यस पसिरहेका छ। किनकि हामीले सबै मानव जीवन बाँच्नको लागि वन्यजन्तु पनि आवश्यक छ, वृक्ष पनि आवश्यक छ। सबै कुराले मात्रै मानव एउटा चाहिँ मानव सभ्यता। अहिले पनि हेर्नुहुन्छ तपाईँले गर्मी अत्याधिक बढेको चाहिँ हामीले महसुस गरिरहेका छौँ। यो सबै चाहिँ एउटा पृथ्वीको तापक्रम बढ्नु पनि कतै न कतै यो चाहिँ एउटा प्राकृतिको दोहनको कारणले हो। त्यसले हामीले यसलाई संरक्षित गर्नको लागि हरेक व्यक्तिले, हरेक मानवले सक्नुहुन्छ धेरै रोप्नुहोस्, सक्नुहुन्न जन्मदिनमा न्यूनतम एउटा बिरुवा रोप्नुहोस्। यो महाअभियानको एउटा सन्देशलाई चाहिँ विश्वभरि चाहिँ फैलाउने एउटा चाहिँ अभियानको उद्देश्यमा सहयोगको भूमिका निर्वाह गरिदिनु हामीले अनुरोध पनि गरेका छौँ।
बिल्कुल वासुदेवजी, तपाईँले हामीलाई एनबिआई न्युजमा समय दिनुभयो र यो तपाईँको सकारात्मक कार्य निरन्तर जारी रहोस् भन्दै हाम्रो एनबिआई न्युजबाट पनि शुभकामना दिँदै अहिले बिदा लिन्छौँ। हस्त नमस्कार।
धन्यवाद। हाम्रो जन्मदिनमा वृक्षारोपण अभियान नेपाल र मेरो व्यक्तिगत तर्फबाट हेमन्त सरप्रति धेरै आभार प्रकट गर्न चाहन्छु। यहाँले यहाँ इन्डियामा रहेर पनि हाम्रो जन्मदिनमा वृक्षारोपण अभियानलाई अत्यन्तै ठुलो सहयोग गरेर यसको रचनात्मक सन्देश प्रवाह गरेर यो अभियानलाई अगाडि बढाउन जुन ठुलो चाहिँ एउटा महत्त्वपूर्ण खम्बाको रूपमा अगाडि बढिरहनु भएको छ, अभियानको एउटा महत्त्वपूर्ण व्यक्तित्व पनि हुनुहुन्छ। सँगसँगै एनयुएस न्युजको एउटा सञ्चालन गरिरहनु भएको छ, सञ्चार माध्यम मार्फत आफ्नो व्यक्तिगत तरिकाले, सामाजिक तरिकाले यो अभियान कसरी अगाडि बढाउने भनेर चाहिँ जुन लागिरहनु भएको छ, यसको लागि मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो जन्मदिनमा वृक्षारोपण अभियानको तर्फबाट हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। सँगसँगै जो अभियानमा जोडिनु भएको छ अभियानका पदाधिकारी, विभिन्न अभियन्ताज्यूहरू, विश्वभर छरिएर रहनुका अभियन्ताप्रति यो महाअभियानलाई अझ अगाडि बढाउन लागिदिनु हुनेछ भन्ने चाहिँ विनम्र अनुरोधसँगै जन्मदिनमा सबैले आफ्नो एउटा चाहिँ न्यूनतम एउटा वृक्षारोपण गर्न अनुरोध गर्दै यो आज महत्त्वपूर्ण समय जुन चाहिँ यहाँले दिनुभयो, यसको लागि म अत्यन्तै फेरि पुनः कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय जन्मदिन वृक्षारोपण अभियान नेपाल।
नमस्कार।
नमस्कार।